लाई संस्थागत गर्ने राज्य संरचना निर्माण गर्ने राज्य पहिचानको आन्दोलन हो र पहिचानको राजनीतिले यसलाई संस्थागत
अहिले हामी साङ्गीतिक एउटा आन्दोलनको रूपमा हामी आएको छौँ। अहिले हामी धेरै छैन, 8-10 जना आएको छौँ होइन। यहाँ प्रतिनिधिमूलक आएका छौँ।
होइन, यो साङ्गीतिकले राज्यलाई जुन तपाईँहरूले खचखचाउँछु अथवा राज्य सत्तालाई च्यालेन्ज गर्छु भनेर तपाईँहरूले सक्नुहुन्छ त? यो साङ्गीतिकले मात्रै के
होइन, एउटा कुरो अहिले यो सत्तामा बस्नेहरू के हो, हिजो त्यही 5-7 जनाबाट सुरु गरेको होइन विद्रोह, यिनीहरूलाई थाहा छैन र? यिनीहरू त्यो ठाउँमा पुग्नु हाम्रो हात छैन, हाम्रो त्याग छैन, हाम्रो योगदान छैन, हाम्रो बलिदान छैन।
याक्थुङहरूले मानि ल्याएको मुन्धुममा मानव जीवन विकासको प्रक्रियामा आफूले पुजी ल्याएको फल हो मुकुमलुङ।
हामीले नै यिनीहरूलाई यहाँ पुऱ्याएको। अब यिनीहरूलाई त्यहाँबाट सारेर तपाईँको तान्न के हामी सक्दैनौँ? त्यस कारणले गर्दाखेरि यो न्यायपूर्ण आन्दोलन, यो तपाईँको आन्दोलनलाई जसले तपाईँको दमन गर्न खोज्छ त्यो जहिले पनि तपाईँको नाश भएर गएको इतिहास साँची छ होइन, घटनाक्रम साँची छ।
मुकुमलुङको शाब्दिक अर्थ छ शक्ति भएको ढुङ्गालमाथि पूजा गर्ने, तर पाथिभराको पनि शाब्दिक अर्थ छैन। यो माथि उपनिवेश मुन्धुमी संस्थामाथि उपनिवेश लाद्नका निम्ति पाथिभराकरण
त्यस कारणले तपाईँ पत्रकार साहबले त्यसरी सोध्नुभन्दा पनि यो अहिले सत्तामा रहेकाहरू जुन ढङ्गले
तपाईँहरू छ नि
गरिएको
पुग्नुभयो नि,
कहिलेसम्म यो शान्तिपूर्ण होइन न्यायपूर्ण भनेर बस्नुहुन्छ?
ऐतिहासिकता भेटिँदैन।
किन जबकि राज्यले तपाईँहरूलाई दमन गरिरहेको छ, प्रहरी प्रशासनले होइन पुरा दमन शोषण गरिरहेको छ, तपाईँहरू न्यायपूर्ण भनेर बस्ने अबको दिनमा पनि
किराँतीहरूले मुन्धुमी याक्थुङहरूले मानि ल्याएको मुन्धुम याक्थुङद्वारा निर्मित मुकुमलुङ त्यो चाहिँ याक्थुङहरूको ऐतिहासिक धरोहर हो, सांस्कृतिक धरोहर हो।
होइन, लोकतन्त्रको सूची पक्ष यो। अब राज्य अब हतियार शान्तिपूर्ण आन्दोलन होइन, जायज माग राखी आन्दोलन गरेको शान्तिपूर्ण आन्दोलनलाई झन् राज्य पक्षले समन्वय गरेर बसेर छलफल गरेर यसलाई निकास दिनुपर्ने ठाउँमा अब राज्यले तपाईँको हतियार उठाएर गोली प्रहार गर्छ भने त्यसको तपाईँको के भन्दाखेरि आफ्नो आत्मरक्षाको लागि जनताले उठाउँछ त आवश्यक परे बेलामा।
त्यो पाथिभराकरण गर्नु भनेको चाहिँ अरूको अस्तित्वलाई स्वीकार गर्ने यो चाहिँ उपनिवेशवादी संस्कृतिले वृद्धान गरेको त्यो मुकुमलुङै हो। त्यसकै आधारमा पूजा गर्ने गरिआएको छ। त्यो विषय क्लियर गर्नु।
त्यो अवस्था आइपरेपछि जनताले आफ्नो सुरक्षाको लागि उठाउँदैन।
चन्द्र ढकाल व्यक्तिगत भन्दा पनि दलाल पुँजीवादी हो।
त्यसको प्रतिकारको लागि पनि तपाईँहरू मुक्कुलुङमा बस्नु
प्रतिकार होइन, हामी आत्मरक्षाको निम्ति हामी यो आतङ्ककारी राज्य व्यवस्थाबाट राज्य सत्ताले जुन तपाईँको अहिले तपाईँको गोली प्रहार गरेर आतङ्क गरेको छ, यो आतङ्कको विरुद्धमा आफ्नो आत्मरक्षाको लागि जनताले जुन हदैसम्म तपाईँको किन आफ्नो आत्मरक्षाको लागि कदम चाल्न सक्छ।
राष्ट्रिय पुँजीलाई समाप्त पार्ने दलाल पुँजीवादी राज्य सरकारबाट संरक्षित चन्द्र ढकाल लगायतकाहरू छन् र चन्द्र ढकालले यो कमाएको सम्पत्तिको खोजी पनि हो यो आन्दोलन।
भनेपछि के तपाईँहरू अब युद्ध गर्दै हुनुहुन्छ?
युद्ध त राज्यले थोपर्न खोजिरहेको छ। हामी त शान्तिपूर्ण धरनालाई, शान्तिपूर्ण आन्दोलन र शान्तिपूर्ण तपाईँको जायज मागलाई राज्यले तपाईँको के भन्दाखेरि हतियारबाट तपाईँ गोली प्रहार गरेर जुन बर्बरता देखाएको छ नि, राज्य तपाईँको के भन्दाखेरि यहाँनिर के अरे युद्ध थोपर्दैछ। जनता जहिले, हामी त जहिले पनि शान्तिपूर्ण आन्दोलनमा हामी लागिरहेको छौँ, तपाईँहरूलाई थाहा छ। त्यसकारण यदि राज्यले युद्ध थोपर्छ भने आफ्नो आत्मरक्षाको लागि जनताले जे पनि गर्छ।
हस् त, यहाँलाई समय समाजको लागि।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मगरार नेपाल टिभी। यतिखेर हामी यो कमलादीमा छौँ र ग्लोबल आइएमई ब्याङ्कको यो प्रधान कार्यालयमा यहाँ यसरी भिडम्भाड देखिरहनु भएको छ। यो चाहिँ ताप्लेजुङको मुकुलुङमा अर्थात् पाथिभरामा भइरहेको प्रकृति विनाश, त्यहाँ रहेका विभिन्न पहिचानलाई मेटान गर्ने कार्यक्रमको विरोधमा यहाँ यो विरोध कार्यक्रम भइरहेको छ र त्यहाँनिर चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कका सञ्चालक रहेका चन्द्र ढकालको लगानीमा मुकुलुङमा केबल कार निर्माण भइरहेको छ, जसले गर्दाखेरि त्यहाँको प्राकृतिक सम्पदाहरू, हराभराहरूको विनाश भइरहेको कुराको विरोधमा त्यहाँ ताप्लेजुङमा विगतदेखि नै लामो समयदेखि आन्दोलन चलिरहेको छ। यसै क्रममा अस्ति मात्रै नेपाल प्रहरी सशस्त्र प्रहरीको गोली लागेर 3 जना सख्त घाइते भएको छ। त्यसको विरुद्धमा यो जबरजस्ती यो नेपाल सरकारले सैनिकहरूलाई चाहिँ यसरी सैन्य शक्तिको आडमा त्यसरी चाहिँ केबल कार चाहिँ निर्माण गर्न दियो, एकतर्फी मात्रै दियो, हाम्रो सम्पदा हाम्रो संस्कृतिलाई विनाश गर्न लाग्यो भनेर त्यहाँ रहेका स्थानीयले विरोध गर्दाखेरि यसरी घोर शक्ति प्रयोग गरेर गोली समेत चलाएर सख्त घाइते बनाएको, गम्भीर घाइते बनाएको हामी देखेका छौँ, सुनेका छौँ र त्यस विषयमा यहाँ आन्दोलन चलिरहेको छ।
लिम्बूहरूको मुन्दुमी स्थल मुकुमलुङमा आज जबरजस्ती सैन्यकरण गरेर उहाँले आज अस्ति दुईजना मान्छे काटियो, फेरि 12 गते बेलुका खाना खान बसिरहेको ठाउँमा सयौँजना एएफहरू माथि गएर आफै न्यु खोजेर 4जनाभन्दा बढीलाई सख्त घाइते बनाएका छन् र 50औँजना आज घाइते भएका छन्।
ताप्लेजुङ सरकार मञ्च लगायत विभिन्न पहिचान घटकहरूले यहाँ आन्दोलन गरिरहेको छ। यहाँले देखिरहनु भएको छ, हामी प्रत्यक्ष देखाउन गइरहेको छौँ र यो कुरा हेरेर यहाँले कमेन्ट, सेयर, लाइक र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
र त्यो हाम्रो सगुन लाउदी, यम लिम्बू र धर्मन पालुङ्गा आज चाहिँ काठमाडौँमा उपचार गरिरहेको अवस्था छ र उहाँहरूको स्वास्थ्य स्थिति एकदम नाजुक छ। यो भइरहँदाखेरि राज्य सरकारले एउटा जुन चाहिँ कम्पनी छ, केबल कार कम्पनीलाई राज्य आज चाहिँ सशस्त्र प्रहरीहरू राज्यको सम्पूर्ण राजनीतिहरू लागेर चाहिँ जुन मुन्दुमी स्थललाई आज सिद्ध्याउन खोज्दैछन्, त्यो चाहिँ पक्कै पनि राम्रो सङ्केत होइन भन्ने हामीले आज साङ्केतिक।
हामी गोजिने आन्दोलनबाट हो, यहाँ आउँदैन।
लामो के भन्न सक्छ तर यहाँहरूको आन्दोलन त विगत 6-7 वर्षदेखि
सबभन्दा अगाडि
बिचमा बस्नु।
काठमाडौँमा सबैभन्दा बढी नेवारहरूले प्रकृतिको पूजा गर्छ, देवी देवताको पूजा गर्छ। तर के छ अब यो उहिले यहाँ नेवार थियो भन्ने अवस्था आयो। मैले भन्नु खोजेको के हो भने, सुन्नुहोस् है, मैले भन्नु खोजेको के हो भने यो देवी देवता भनेको पनि पावरवाला, पैसा, सत्ता पक्षलाई
दाजु,
माया गर्ने देखियो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने हामीले हैसियत नबनाइकन, हामीले पावर गेन नगरिकन हामीले हाम्रो प्रकृति रक्षा गर्न सक्दैनौँ।
म एक दुई दिन काठमाडौँ आएको छु दाजु।
तर त्यो गर्ने कसरी भन्दाखेरि हामी एकता भएर गर्ने हो।
छोरा लाएर।